जानु परिहाल्यो, नेपालमा जस्तो हुन्न। हङकङमा पनि डह्रै वेट गरियो उता। अब हाम्रो घरबाट देखिने भ्यू चाहिँ साथीलाई पिकअप गर्न नेपालको गिफ्ट लगिदिँदैछौँ।
हेलो, अनि कुरा
ए जापानिजको बच्चाहरू, म चाहिँ भित्र जान्न है।
मिनामी बोटो तोमिउरा हाराकोमा छन्।
मन्टेश्वरी, जापानको मन्टेश्वरीमा आइपुग्यौँ हामी। यो चाहिँ parking space. Good morning guys, आज चाहिँ अब फर्स्ट दिन भयो। हिजो उता हङकङमा पनि डह्रै वेट गरियो, उता नेपालबाट आउँदाखेरि पनि निन्द्रा मजाले पुगेको थिएन। आज चाहिँ म ठ्याक्क अहिले लगभग 9 बजीतिर उठेको छु। उठेर हेर्दा सबजना काममा गइसकेका रहेछन्, घरमा कोही पनि छैन रहेछ। अब एकछिनमा अहिले मैले मेसेज गरेको थिएँ, मेसेज गरेर सबजना काममा जानुभएको छ भनेर भन्दै थियो। दादाको चाहिँ आज अहिले साँझखेरि हो के अरे काम, त्यही भएर अहिले हङकङमा पनि डह्रै वेट गरियो। उता नेपालबाट आउँदाखेरि पनि निन्द्रा मजाले पुगेको थिएन। आज चाहिँ म ठ्याक्क अहिले लगभग 9 बजीतिर उठेको छु। उठेर हेर्दा सबजना काममा गइसकेका रहेछन्, घरमा कोही पनि छैन रहेछ। अब एकछिनमा अहिले मैले मेसेज गरेको थिएँ, मेसेज गरेर सबजना काममा जानुभएको छ भनेर भन्दै थियो। दादाको चाहिँ आज अहिले साँझखेरि हो के अरे काम, त्यही भएर अहिले आएर एकछिन अब यसो राउन्ड साउन्ड हानेर एकछिन घुमेर अनि खै अब डेली लाइफ कस्तो हुन्छ के हुन्छ थाहा छैन, म तपाईँहरूलाई देखाइ पनि हाल्छु एकछिनमा के हुन्छ भनेर होइन। अब नेपालमा भइदिए भए बिहान उठेर यतिखेर चिया आइपुगिरहेको हुन्थ्यो। अब यतिखेर चाहिँ अब घरमा कोही पनि छैन, एक्लै छु। अब एकछिनमा दादा आइदिन्छ अरे, 10-15 मिनट आइपुग्छु भनिसकेको छ। त्यसपछि चाहिँ बल्ल घर घरवाला हुन्छ होला। पहिलो दिनमै घरमा कोही नभएपछि जापान त अब खै कस्तो हुने हो, एकछिनमै अब थाहा हुन्छ होइन। सबैजना काममा जानु परिहाल्यो, नेपालमा जस्तो हुन्न, गाह्रो छ। अब हाम्रो घरबाट देखिने भ्यू चाहिँ यस्तो छ। अब बिहानदेखि चाहिँ अहिलेसम्म मैले एकजना मान्छे नि उठेको छन् जस्तो लागेन। लगभग 9 बज्यो, एउटा यही काग उठेछ जस्तो। अनि हिजो बेलुका आउँदा पनि यो प्युरिस भन्ने गाडी चाहिँ मलाई अति नै बवाल लागेको थियो टोयोटाको। यो चाहिँ यता मात्र देखेँ, हिजो बेलुका दुई तिनवटा देखेको थिएँ, यहाँ रोकिरहेको छ। मैले दिउँसो देखाइहाल्छु तपाईँहरूलाई। अहिले चाहिँ बिहान भएर म झर्न पनि मन छैन, यहाँ माथि बसिरहेको छु। अहिले चाहिँ लगभग यहाँनिर सुनसानै छ। अहिले दिउँसोको बाहिरतिर पनि सुनसानै हुन्छ कि के हुन्छ, मैले एकछिन तपाईँहरूलाई देखाइहाल्छु। लगभग अब नेपालमा जस्तो भिडभाड त हुन्न, सुनसान त सुनसानै भइहाल्छ। अब यस्तै छ। अब हेरौँ एकछिन चियासिया बनाएर खान्छु, खानासाना एकछिनमा दादा आएपछि बनाएर खाइन्छ। अनि दिउँसोको टाइममा अब यसो राउन्ड अपको लागि चाहिँ हामी निस्किन्छौँ। हामी चाहिँ अब टक्क लगाएर यहाँ दादाको साथीलाई पिकअप गर्न नेपालको गिफ्ट लगिदिँदैछौँ। ऊ चाहिँ अब यतैतिर, यतै नजिकतिर कता बस्छ अरे, अब कता यता हो त, यो घर रहेछ होइन टक्क अगाडि। उसलाई हामी अब बस स्टपसम्म छोडिदिएर आउँछौँ। हामी चाहिँ अब पिकअप गाई बनिदिएको एकछिनको लागि होइन। कहाँबाट निस्किन्छ यो?
हेलो, अनि कुरा酒खुकुरी
खुकुरी रम। ठ्याक्क अहिले ट्राफिक लाइटमा बसिरहेको छौँ। अब बस stop चाहिँ यताबाट राइट जानु पऱ्यो नि त।
俺向 かってんだよ。そうだよ。
यता राइटबाट हामी टक्क अगाडि बढिसकेपछि लगभग कति होला यहाँबाट कति किलोमिटर?
自分 家の、自分っていうか、友達二人でいる前、目の前。
2-3 kilometre चाहिँ बस स्टपमा यो भर्खर भेटेको येरो सिकालाई पुऱ्याउन जाँदैछौँ।
ホテルいたよ。
俺の友達もそのホテルで働いてたんです。いいね。
हामी चाहिँ अब टक्क बस स्टप आयो, टुरिस्ट इन्फर्मेसन र के हो खै बस स्टप चाहिँ मैले देखेन होइन, यतै होला नजिक कतै। खै बस स्टप चाहिँ 4 स्टारमा। ए, यो चाहिँ टक्क हामी त्यसलाई बस स्टप छोडेर बस स्टपबाट यही होला बस टोकियो जान्छ होला होइन, यिनीहरू टुरिस्टहरू रहेछ।
いいね。
One eternity later.
अब चाहिँ हामी टक्क भाइलाई लिन जाँदैछौँ। यो चाहिँ टोमिरिया स्टेसनबाट अगाडि हिँड्छ। दिदी अगाडि अगाडि ऊ कफी टाउकोमा राखेर मस्त होइन। हामीले दुइटा लियौँ, एउटा दिदीलाई एउटा मेरो लागि होइन। दिदी कस्तो छ त कफी, मिठो हुन्छ?
पुलिस जानुभयो।
पुलिस दाइ जानुभयो अगाडि। अब यहाँनिर हाइगर साइगर, नेपालमा हाइगर भनेर मजाले चिन्ने गाडी यहाँ यही बसमा लिन आउनुहुन्थ्यो अरे, यही बसमा।
नभए चाहिँ म जहिले बाबुलाई
दिदी चाहिँ हेलो,
होइन, मेरो जहिले बसमा बस्छ, जहिले बाबु लिन जान्थेँ नि। जापानमा चाहिँ सर्भिस चाहिँ कसरी राम्रो छ भन्दाखेरि मेरो बाबुको हो कि भनेर थिएँ नि मैले। के भन्छ, ल्याएको गरेपछि चाहिँ उनीहरूलाई नेपालीबाट के भन्छ?
के भन्छ?
गरेर अब यति बजे चाहिँ मेरो बाबुको होइकेन सकिन्छ, यति बजे चाहिँ लिन आइज भन्छ।
विकेन्ड भनेको के हो त्यो पनि भनिदिनु न।
कोदोमुकेन बाबु बच्चा हेर्ने ठाउँ।
जस्तै मोन्टेसरी जस्तो।
मोन्टेसरी जस्तो। अनि ऊ चाहिँ मेरो बाबुको मोन्टेसरी अगाडि आउँछ। अनि भएर चाहिँ हामी अझै वाकिङ वाकिङ।
वाकिङमा जाँदैछौँ। यो ट्याक्कै अघि ट्रेन यहीँबाट गएको दिदी, यहीँबाट हो?
ट्रेन, ट्रेनले केही त हो नि।
ल।
अब यहाँबाट जाँदा चाहिँ एकचोटि यहाँ बसेर।
अब इन्डियातिर भए यहाँनिर मान्छेहरू टक्क सुत्दिन्थे होइन, यो ट्रेनमा, ट्रेनको लिगमा ट्याक्क पट्रीमा सुत्दिन्थे, बाइक ल्याएर तेर्साइदिन्थे। अब यहाँ चाहिँ टक्क यहाँ ट्राफिक लाइटहरू हुन्छ।
त्यो सुतेभरि मामाले आएर लिएर जान्छ।
यतापट्टि, यहाँ त लिएर जान्छ, एकदम कडा हुँदो रहेछ होइन। म यताबाटै आएको थिएँ, त्यो भ्लग पनि माथि देखिसकेको भयो होला होइन। आइरहनु भएको छ मस्त। यो ठाउँको नाम के हो अरे दिदी एक्ज्याक्ट भन्नुपर्दाखेरि?
यो चाहिँ हामी अहिले चिबाको मिनामी बोसो तोमिउरा हराकोमा छौँ, अलि भित्रै छौँ हामी।
चिबाको मिनामी बोसो होला, त्यही ठाउँमा रहेछौँ हामी चाहिँ। दिदी र म जाँदैछौँ अगाडि। यहाँ एटिएम, यहाँ हाम्रो एटिएम चल्छ त यहाँ?
ब्याङ्क हो, ब्याङ्क। ए।
नेपालको एटिएम चल्छ?
कसरी जेपी ब्याङ्कमा हो नि, कसको होला, चल्छ होला नि सरकारी।
नेपालको एटिएम चल्छै चल्दैन दिदी?
थाहा नै छैन, चल्दैन होला नि, चल्दैन होला नि सायद, चल्दैन।
10 मिनट हिँडेर हामी ठ्याक्कै मोन्टेसरी, जापानको मोन्टेसरीमा आइपुग्यौँ हामी। दिदी अगाडि अगाडि, म पछाडि पछाडि।
तिमी पछि पछि म अघि अघि भन्छ।
यही हो दिदी ठ्याक्कै?
यही हो।
ल अब बच्चा लिन होला, हाम्रो दिदी पनि बच्चा लिन आउनुभयो।
आज त हामी लेफ्ट राइट हो। लाइसेन्स भएर पनि गाडी चलाउन नपाउने र म लाइसेन्सै नभएको मान्छे।
यस्तो छ जापानको सिस्टम। नेपालको लाइसेन्सले चाहिँ गाडी चलाउनु नपाउने रहेछ जापानमा, जापान र कोरियामा गाह्रो रहेछ। हेर्नु बच्चाहरू लिएर यो गाडी चढाउन आइसक्यो होला, अलिकति पर गाडी नै हुनसक्छ। दादासँग आउँदाखेरि चाहिँ गाडीमा आइन्थ्यो, अब दादा त अब कहाँ हो कहाँ हो, काममा मस्त बिजी होला दादा। अनि कहाँ
सबै गाडीमा।
सबै गाडीमा। हामी चाहिँ केमा दिदी? कोनिचिवा कोनिचिवा भन्न हामीलाई, हामी कोनिचिवा।
त्यहाँ हामी चाहिँ बाबुको होइकेन आयो होइन।
र यस्तो हुने रहेछ नि त यहाँनिर यो जापानिजको बच्चाहरू। म चाहिँ भित्र जान्न है, म कोनिचिवा कोनिचिवा भनेर छ सबजना।
ल यहाँ बसेर
कोनिचिवा। भाइ चाहिँ ऊ त्यहाँबाट आइसक्यो, टक्क लाएर दिदीले लिन जानुभयो। दिदीको छोरा सायन हाँस्दै हेर्छ, सायन सायन। टक्क यो चाहिँ जापानको मोन्टेसरी है। मोन्टेसरीहरू चाहिँ टक्क यस्तो बनाएको हुँदो रहेछ यहाँनिर। टक्क क्लासहरू यता हुँदो रहेछ, हल्का फुल्का अब भित्र पढाउने होला होइन, के के होला। यहाँ चाहिँ यस्तो हुँदो रहेछ, यहाँ सबै लेखेको हुन्छ टाइमिङहरू सबै। अनि यहाँ बच्चाहरू यसरी यहाँ बल सल खेल्ने सिकाइरहेछ होइन। जान चाहिँ अब भित्र गए पनि हुन्थ्यो, तर म चाहिँ खासै के जानु भित्र भनेर गएन। दिदी त्यहाँ बाई बाई सबलाई बाई बाई गरेर टक्क भित्र को लिन आएको थियो, कसले ल्याइदियो सबै हुन्छ, त्यो रेकर्ड राखेर चाहिँ अनि आउनुभयो। हाम्रो भाइ यसरी आइरहेछ होइन, टक्क यहाँ सेनिटाइजर राखेको छ, सेनिटाइजर लायो अनि हिँड्यो टक्क लक त्यहाँनिर। सायन
दारे दारे सायनको दारे दारे ए मन ए बाई बाई।
आऊ आऊ, खै बोकेर हेर्नु अहिले कत्रो भयो। दिदीले टक्क लिएर जानुभयो आफ्नो छोरालाई।
छोरालाई म दिदी लिएर जानु, म मेरो छोरा लिएर जाँदैछु।
ओ हाम्रो दिदीले फेरि छोरा लिएर जानुभयो स्कुलबाट, मोन्टेसरीबाट। मोन्टेसरीलाई यहाँबाट बाई बाई गऱ्यौँ, बाई बाई, घर जाने अनि बस्ने।
बाई बाई गरेँ, घर जाने, घर जाने बस्ने।
अब यहाँबाट फेरि अघिकै बाटो 10 मिनट वाक अनि त्यसपछि घर।
हेलो भन न।
ल
साया फेरि अस्ति सायनको अस्ति हो बोय।
ल यतिसम्म चाहिँ सानोमै सिकाइसकेको हुँदो रहेछ जापानतिरको बच्चालाई चाहिँ। मोन्टेसरीमै यतिसम्म दिनु भने अब टक्क रेड लाइट छ, रेड लाइटमा हामी टक्क लाएर हामी गाडी रोकिसक्यो, हामी यहाँबाट मुभ।
ल let's go. दिनुपर्छ ढोक्न आँटेको
ल हामी चाहिँ अब मिनटको वाकपछि हाम्रो ठ्याक्कै घर आइपुग्यो हामी चाहिँ।
सायङकुन सायङकुन बाई बाई गरिदेऊ, बाई बाई।
बाई बाई।
थाकिसक्यो यिनीहरूले मलाई आज हिँड्दै ल्याए।
ल अब अहिले चाहिँ भन्नुपर्दा ठ्याक्कै 5 बज्यो।
होइन दिदी, 5 बजी है?
5 बजे होला र?
अँ।
5 बजे।
बज्यो होला दिदी।
My God, घडी नै।
यो घरबाट देखिने भ्यू चाहिँ यस्तो दामी छ होइन। टक्कै यहाँ वरिपरि यहाँ पार्किङहरू, यतापट्टि पल्लो घर भइहाल्यो। यो चाहिँ पार्किङ स्पेस।
Bye bye. Bye bye.
Bye bye. अब एकछिनमा भेटौँला, के गरिन्छ कतै गयो भने भेटौँला है त।